नमस्कार, आनन्दको यात्रामा यहाँहरूलाई स्वागत छ। म टेकनारायण पौडेल दयालु। आज हामीले यो तालको किनारमा बसेर एउटा नयाँ विषयमा चर्चा गर्दैछौँ। मलाई धेरै साथीहरूले प्रश्न सोध्नुभएको छ, आजकल समाजमा पति पत्नी बीचमा किन वैमनस्यता हुन्छ, किन डिभोर्सहरू भइरहेको छ, किन धेरै जोडीहरू मिलिरहेका छैनन्, हिजो त त्यस्तो थिएन, हिजो हाम्रो बाबुआमाको हजुरबाउ हजुरआमाको पालामा त किन त्यस्तो हुँदैन थियो भनेर प्रश्न गर्नुभएको छ। आज यो विषयमा हामीले चर्चा गर्नेछौँ। त यो आनन्दको यात्रा तपाईँ हामी सबैको च्यानल हो, यसलाई प्लिज सब्सक्राइब गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। प्लिज सब्सक्राइब गरिदिनु होला। यो भिडियोको तलपट्टि रातोमा लेखेको सब्सक्राइब, त्यो बटनलाई टच गरिदिनु होला। त हामी चर्चा गरौँ। हिजो हाम्रो हजुरबा हजुरआमाको पालामा विवाहको पद्धति आजको जस्तो थिएन। हिजो हाम्रो बुवाहरूको पालामा, हिजो हाम्रो आमाहरूको पालामा यो विवाहको पद्धति आजको जस्तो थिएन। हिजो केटा 10-12 वर्षको भएपछि, केटी 7-8 वर्षकी भएपछि आमा बाउहरूले ती दुईटा केटा र केटीलाई विवाहको एउटा बन्धनमा बाँधिदिन्थे, अर्थात् उनीहरू विवाहको कुरा फिक्स गरिदिन्थे र भन्थे तपाईँको छोरी त मेरो छोरा, ल यसरी बिहा गर्ने भनेर। अनि उनीहरू राजी हुन्थे र त्यो विवाह भन्ने कुरोको बोध नहुँदै, जानकारी नहुँदै हिजो ती कलिला बच्चाहरूलाई ल तिम्रो बुढी त्यो हो अथवा तिम्रो श्रीमती त्यो हो, तिम्रो श्रीमान त्यो, तिम्रो बुढा त्यो भनेर सानैबाट भनिन्थ्यो। जब शरीरमा हार्मोनल एउटा बायोलोजिकल चेन्ज हुन थाल्थ्यो, 13-14 वर्षको हुन थाल्थे, त्यसपछि तिनीहरूको विवाह गराइदिन्थ्यो। अर्थात् पहिल्यै विवाह भएको भए पनि केटा केटीको घरमा आएर, सरी केटी केटाको घरमा आएर बस्ने प्रावधान हुन्थ्यो। त्यसपछि के हुन्थ्यो भने उनीहरूको पहिल्यै एउटा भावनात्मक नाता जोडिएको हुन्थ्यो। उनीहरूको भेट हुनुभन्दा पहिला, उनीहरूको चिनजान हुनुभन्दा पहिला, उनीहरूको सामिप्यता हुनुभन्दा पहिला, उनीहरूको बिचमा शारीरिक सम्भोग हुनुभन्दा पहिला, उनीहरूको शरीरमा जुन एउटा हार्मोन हो, बायोलोजिकल हार्मोनले विपरीत लिङ्गप्रति आकर्षण गर्नु त्यो टाइमभन्दा पहिला नै उनीहरूको एउटा भावनात्मक नाता जोडिएको हुन्थ्यो। उनीहरूले यो सम्झिन्थे कि यो मेरो श्रीमती हो, यो मेरो श्रीमान हो पहिल्यैबाट। जब उनीहरू विवाहित हुन्थे, होइन, गृहस्थ हुन्थे, घरमा रहन्थे, त्यसपछि 1-2 वर्षमा बच्चा जन्मिन्थ्यो। त्यसपछि उनीहरूको रोजीरोटी, कृषि, होइन, के गर्ने हो, बन्द व्यापार, जागिर, पेसा, व्यवसाय आदि इत्यादिमा उनीहरू मगन हुन्थे। उनीहरूको जीवन आनन्दपूर्वक चल्थ्यो। र त्यति बेलाको समाजमा हेऱ्यौँ भने हामीले डिभोर्सका घटनाहरू एकदमै कम हुन्थे, नगन्य मात्रामा हुन्थे, अर्थात् हुँदै हुँदैन थिए। हिजोको त्यो समाज थियो। आज जब शरीरमा बायोलोजिकल एउटा चेन्ज हुन थाल्छ, जब एउटा केटा एउटी केटी 13-14 वर्षको हुन थाल्छ, उसको शरीरले विपरीत लिङ्गप्रति जुन एउटा आकर्षणको भाव हो त्यो भित्रैबाट जागृत हुन थाल्छ, प्राकृतिक रूपले त्यो विकसित गराउँछ। त्यति बेला उनीहरू विवाहको कुरा त के गर्ने, त्यति बेला उनीहरू सामान्य पढाइमा हुन्छन्। जब विवाहको लागि वैधानिक रूपमा योग्य मानिन्छ 18-20 वर्षको उमेर, कुनै कुनै देशका आफ्ना आफ्ना नीति नियम छन्, त्यति बेला पनि उनीहरू विवाहको लागि विरोध गर्छन्। किनभने उनीहरूले पढ्नु छ। आज पढेर सक्दाखेरि कमसेकम पनि मास्टर डिग्री गरेर सक्दा एउटा मान्छेको औसत आयु 25 वर्षको भएको हुन्छ। पिएचडी एमफिलको त कुरा छोडौँ, औसत होइन, कोही 23 होला, कोही 25-26 होला। अनि त्यसपछि फेरि भौतारिनु पर्यो जागिरको खोजीमा, बन्द व्यवसायको खोजीमा, आफ्नो खुट्टामा उभिनको लागि, भोलि बालबच्चा श्रीमान श्रीमतीलाई पाल्न, होइन, सक्षम हुनको लागि यसो उसो गर्दा आज धेरै 70% भन्दा बढी वैवाहिक जोडीहरू 25 देखि 30 वर्षको यो पिरियडमा विवाह गर्दछन्। यो बिचमा उनीहरूको जुन 13-14 वर्षदेखि जुन एउटा चाहिँ 30 वर्षको अवधि, मानव झन्डै 15 वर्षको जुन एउटा बायोलोजिकल अवधि हो, त्यो चट्टान जस्तो एउटा बायोलोजिकल रूपले बनाएको शारीरिक र मानसिक अवस्था हो। त्यो तिनीहरूले जुन एउटा आफ्नो क्यारियर डेभलपमेन्टको लागि स्ट्रगल गर्दा गर्दा बिताउँछन्। त्यति बेला उनीहरूले अब प्राकृतिक कुरोलाई प्राप्त गर्नको लागि केटी साथी अथवा केटा साथी बनाएर उनीहरूले शारीरिक सुख मेटाउँछन् पनि, कतिले धेरैले मेटाउँछन्। अहिले त विवाहभन्दा पहिला सेक्स गर्नु हिजो जुन एउटा पाप हो भन्ने जुन एउटा कुरा थियो, हिजोको त्यो परिवेशमा पापै थियो, किनभने जति बेला त्यो प्राकृतिक रूपमा सेक्स गर्नको लागि ठ्याक्क तयार हुन्थ्यो त्यही बेलामा विवाह हुन्थ्यो र बाहिर दायाँ बायाँ गर्नु पाप नै मानिन्थ्यो र हुनु पनि पर्थ्यो। तर आज त्यस्तो अवस्था रहेन। जब प्रकृतिले सेक्स गर्ने एउटा निश्चित एउटा उमेर बनाइदियो, त्यति बेला त बिचरा उनीहरू विवाह गर्नु पाएनन्। आफ्नो दम्पति बिचमा सेक्स गर्ने कुरो त यो हुने कुरै भएन। त्यसपछि यो 15 वर्षको जुन एकदम आगो जस्तो सेक्सको लागि अत्यन्त ऊर्जावान समय, आगो जस्तो हुर्केको आगो जस्तो त्यो टाइम हो, त्यो बेलामा या त उनीहरूले सेक्स ऊर्जालाई आफूभित्रै दबाए, या त उनीहरूले चाहिँ बाहिर दायाँ बायाँ गरेर 1 2 3 4 अब कति हुन्छ काम चलाए, होइन। जसले सेक्स ऊर्जालाई दबाए तिनीहरू विवाह गरिसकेपछि त्यो दमित ऊर्जा जुन हो त्यसले दाम्पत्य दुईटा श्रीमान र श्रीमतीको बिचमा राम्रो तरिकाले सामञ्जस्यता गराउन सकेन, हुन पनि सक्दैन। किनभने तपाईँले जुन यति बेला आँपको सिजन छ, आँप हुन्छ, आँप रातो पहेँलो होइन विभिन्न रङका हुन्छन् पाकेर, त्यो बेलामा खानुभयो भने त्यसको स्वाद फरक हुन्छ। त्यसलाई पहिल्यैबाट नपाक्दै टिपेर एक ठाउँमा लगेर राख्नुभयो, त्यो पाके जस्तो भयो भने पनि फरक हुन्छ। पाकिसकेको आँपलाई स्टोरिङ गरेर राख्नुभयो र पछि खानुभयो भने पनि फरक हुन्छ। अहिले त्यस्तै भयो एउटा। दोस्रो भनेको फेरि के भयो भन्नुहुन्छ भने धेरै अब यो विवाह गर्नुभन्दा पहिला केटाले पनि केटीले पनि विभिन्न आफ्ना पार्टनरहरूसँग सेक्सको जुन एउटा अनुभव प्राप्त गरे, त्यो प्राप्त गरिसकेपछि तिनीहरूमा एउटा छुट्टै अनुभवको विकास भयो। त्यो अनुभव आफ्नो दम्पतिबाट अथवा आफ्नो श्रीमानबाट अथवा आफ्नो श्रीमतीबाट प्राप्त हुन सकेन, ठ्याक्कै त्यस्तै हुन सकेन, या कमी बेसी दायाँ बायाँ के भयो होइन एउटा। अनि अर्को भनेको फेरि वैज्ञानिक कुरो के पनि हो प्राकृतिक भने कुनै एउटा चिज मान्छेले एकपटक त मन पराउँछ, मान्छेको स्वभाव हो, त्यसपछि त्यही चिजलाई उपयोग गर्दै गर्दै जाँदा त्यो प्रतिको मोह तृष्णा स्वतः भङ्ग हुँदै जान्छ र फेरि अर्को नयाँ चिजको खोजीमा लाग्छ। त्यो पनि एउटा प्रमुख प्रश्न हो। यस कारणले अहिलेको जुन दम्पति छ, दम्पतिको बिचमा सामञ्जस्यता यो नआउनु होइन, यी विभिन्न प्रकारका कुराहरू सबभन्दा सेक्सबाट प्रभावित छ, नम्बर 1। नम्बर 2 भनेको अरू पारिवारिक, सांस्कृतिक, सामाजिक, रहनसहन, वेशभूषा, लवाई खवाई, विचार। अब यो के हुन्छ भन्नुहुन्छ भने यो 30 देखि 50 वर्षको उमेर भनेको एकदम चट्टानी उमेर हो। त्यति बेला मान्छेले अब आफ्नो जीवनको एउटा महत्त्वपूर्ण पार्ट्स ओगटेको हुन्छ। त्यो बेलामा विवाह गरेका प्रायःजसो जोडीहरू अब सुखमय हुँदैनन्। या त 50 वर्षभन्दा पछि ऊर्जा कम भइसकेपछि विवाह गर्नु पर्यो, ती सुखमय हुन्छन्, या त तपाईँको 15-18 वर्षभन्दा पहिल्यै गर्नु पर्यो, त्यो सेरीफेरीमा हुन्छन्। त्यो एउटा पक्ष छ। त्यस कारणले अहिलेको नयाँ यो एउटा समाज जुन रूपमा अगाडि बढेको छ, हाम्रो यो पूर्वीय यता भारततिर, नेपालतिर होइन, यतातिर अहिलेको जुन एउटा विवाह गर्ने जुन मैले भनिसकेँ, यो जुन एउटा कल्चर छ, यसले गर्दाखेरि यो कल्चराइज एउटा प्राकृतिक रूपमा यो समस्या भएको कुरो सत्य कुरा हो। एउटा भारतको मध्य प्रदेशमा, अहिले छत्तिसगढमा पर्छ सायद, एउटा कबिला छ, एउटा जाति छ, त्यहाँ यस्तो एउटा प्रथा थियो, उनीहरू सेक्स गरेर अथवा शारीरिक सम्पर्क गरेर बच्चा जन्मिन्छ भन्ने उनीहरूमा थाहै थिएन। अहिले केही वर्ष पहिलासम्म पनि उनीहरूले भन्थे बच्चा भगवान्ले दिएको भनेर, भगवान्ले दिनुभएको भने। आज हामी पनि भन्छौँ नि भगवान्ले दिए त के गर्ने भने, हिजोको त्यो एउटा चलन हो। हिजोको हाम्रा पुर्खाहरूमा यो शारीरिक सम्पर्क गरेर बच्चा जन्मिन्छ भन्ने चेतको विकास भएको थिएन। त्यस्तै ती जातिहरू ती कबिलामा आज पनि थिएन। त्यो के हुन्थ्यो भने त्यो गाउँ हुन्थ्यो एउटा, गाउँको बिचमा टक्क एउटा घर बनाइन्थ्यो, हुर्केका केटाकेटी बेलुका खाना खाएर त्यहीँ जान्थे, सुत्थे सबैसँगै केटाकेटी, उसँग ऊ, उसँग ऊ, उसँग ऊ, त्यहाँ सुत्थे। सुतिसकेपछि अब कसले कोसँग सेक्स गर्यो भन्ने कुराको त्यहाँ कुनै उनै हुन्न थियो। अनि त्यो गर्दा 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 एउटा केटा र एउटी केटीको बिचमा जुन भावनात्मक एउटा सम्बन्ध बढी जोडिन्थ्यो, जोडिएपछि उनीहरू आफ्नो अभिभावकलाई आएर भन्थे, ल मलाई यो केटी मन पर्यो, मलाई यो केटा मन पर्यो, विवाह गरिदिन्थे। विवाह गरेपछि आजसम्म संसारमा त्यो कबिला त्यो लाखौँको तादादमा छ, त्यहाँ एउटा पनि डिभोर्स भएको थिएन। अहिले क्रिस्चियनहरू त्यहाँ त्यो जनजाति क्षेत्रमा प्रवेश गर्यो, उनीहरूले क्रिस्चियन बनाई धर्म परिवर्तन गराए। अहिले त धर्म परिवर्तन गराउने कुरो नेपालमा जताततै चलेको छ। अनि त्यसपछि त्यहाँ डिभोर्सको परम्परा सुरु भयो। त्यो यस्तो गर्नु हुँदैन, यो नराम्रो भनेर उनीहरूले शिक्षा दिए। जुन उनीहरूको पहिलाको कल्चर थियो त्यो कल्चर भत्ताभुङ्ग भयो। त्यसपछि त्यहाँ पनि अहिले हामीले चर्चा गरे जस्तै वैवाहिक एउटा जीवनमा गएका दम्पतिहरूको बिचमा सामञ्जस्यता हट्यो, विवाह पछि डिभोर्स हुन थाल्यो, श्रीमान श्रीमतीमा झगडा हुन थाल्यो, आदि इत्यादि हुन थाल्यो। आज संसारमा अब अमेरिकातिर हामीले हेऱ्यौँ भने त्यहाँ पनि विवाह एकदमै जीवनभरिको लागि भनेर नै गरिन्छ। हिरा त्यति महँगो हिरा किनिन्छ, भलै अब त्यो 2 वर्ष पनि टिक्दैन, त्यो एउटा कुरा हो, छोडौँ, तर विवाह गर्ने बेलामा त जीवनभरिकै लागि भनेर गर्छन् नि त युरोपतिर जताततै पनि, होइन। त्यस कारणले हामीले यो विवाह पद्धतिलाई अलिकति सुधार गरेर लानु जरुरी छ। अब यो वैज्ञानिक कुरो, यो प्राकृतिक कुरोलाई राज्यले एउटा नीति नियम बनाएर यति वर्षमा बिहा गर्लास्, योभन्दा पहिला गरिस् भने बालविवाह हुनेछ, यो बालविवाह गरिस् भने तँलाई दण्ड दिइनेछ भन्ने जुन एउटा प्रावधान राखिएको छ, त्यो वास्तवमा सामाजिक परिवेशको लागि त ठिकै होला, अब त्यो पक्षको विषयमा यहाँ चर्चा नगरौँ, तर वैज्ञानिक र प्राकृतिक पक्षको रूपमा तपाईँले विश्लेषण गर्नुभयो भने त्यो किञ्चित ठिक होइन, त्यसरी राख्न मिल्दैन। र त्यही कारणले अहिले समाज यसरी धराशायी हुँदै गइरहेको छ। अर्को कुरो भनेको सामाजिक जुन सञ्जाल छ अहिले, सामाजिक सञ्जाल तपाईँले गुगल अनि युट्युब अरू जति सर्च इन्जिनहरूमा हेर्नुभयो भने 70% त्यहाँ सेक्सको बारेमा खोजी गरिएको हुन्छ। 70% त्यहाँ चाहिँ सर्च गरिएको विषय भनेको सेक्सको हुन्छ। अनि त्यहाँ सेक्स सम्बन्धी यस्ता यस्ता चिजहरू पस्किएका छन्, कुनै त्यहाँ बायोलोजिकल होइन, एमएससी बायो गरेको अथवा त्यो सेक्सको विषयमा कसैले त्यो शोध अनुसन्धान गरेको व्यक्तिले होइन, मन गणन्ते कुरा त्यहाँ के के उल्टु पाल्टु फोटा सोटा साना भिडियो राखिदिएर भ्युज बढाउने, सब्सक्राइब बढाउने र पैसा कमाउने माध्यम बनेको छ। अहिलेको जुन एउटा पिँढी हो, त्यो पिँढी सबभन्दा बढी त्यही सर्च गरिरहेको छ। हुन पनि संसारको प्रख्यात मनोविद फ्रायडले भन्ने गर्थे, मानिस 24 घन्टामा कमसेकम 12 घन्टा त उसले सेक्सको बारेमा प्रत्यक्ष परोक्ष रूपमा सोच्ने गर्छ भनेर। त्यो प्राकृतिक कुरा भयो, त्यसले सोच्छ, सोचेपछि खोज्छ। तर त्यहाँ भेटिएका ती पस्किएका ती चिजहरू वैज्ञानिक छन् कि छैनन्, तिनले समाजमा कस्तो प्रभाव पारेका छन्, त्यो हेर्ने मान्छेले त्यसबाट के शिक्षा लिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र अर्को कुरो, आजलाई हामी यो आनन्दको यात्रामा यहीँ बिदा माग्छौँ। हस्त, नमस्कार।